सहकारी विवाद फेरि चर्किन थालेपछि गृहमन्त्री रबि लामिछानेले आफ्नो मुख खोलेका छन्। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारीमा रबि लामिछानेले पनि 2 करोड लिएको भन्ने समाचारहरू बारम्बार आउन थालेपछि उनले सामाजिक सञ्जाल फेसबुकबाट आफ्नो बचाउमा यसो भनेका छन्। कान्तिपुर लगायतका केही मिडियाहरूले आज फरक तरकारी पस्केछन्। आलु काउली खाँदा खाँदा वाक्क लाग्थ्यो, आज काउली आलु आएछ, फरक त्यति हो। भ्रम पढेर भ्याइसकियो होला भन्ने सम्झेर केही तथ्यहरू दुई बुँदामा राख्दैछु। बुँदा नम्बर 1, रबि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको, लिएको, गएको केही होइन, छैन। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता ऋण माग गरेको फारम, केवाइसी फारम, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे र हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन। मेरो नाम लेखिएको मात्रै छ। रकम जम्मा गर्नेले स्पष्ट भनेकी छिन् कि कसैले नाम लेखिदिनु भनेको भरमा रबि लामिछानेको नाम लेखिदिएको मात्रै हो। के जीबी राईका सारा बदमासीको ठेक्का मैले लिनुपर्ने हो? के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा सेयरधनी रहेको बाहेक रबि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि म 2-4 करोड ठगठाग गरेर जीवन धान्नुपर्ने हैसियतको मान्छे हुँ? अभियोग पत्रले त स्पष्ट पारेको रहेछ त कि कान्तिपुरले छुट्टै अभियोग पत्र प्राप्त गर्यो। अदालतमा अभियोग पत्र दायर भएको मुद्दामा सहकारी सञ्चालनमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका 28 जना प्रतिवादीहरूले के कति रकम कुन प्रतिवादीले ठगी गरी हिनामिना गरेको भन्ने बिगो दाबीसहित प्रतिवादी कायम भइसकेकोले फेक ऋण क्रिएट गरिएको व्यक्तिलाई बयान लिने, मुद्दा दायर गर्ने, प्रतिवादी कायम गर्ने कार्य आफै कानुन विपरीत होइन र? प्रमाण चाहिन्न कि कान्तिपुर हेडलाइन नै सारा प्रमाण हुन्। नाम लेख्दै ऋण लिँदै तिर्दै गरेका कैयौँ मान्छेमध्ये म पनि एक रहेछु। कान्तिपुरकै एक कर्मचारी पनि रहेछन्। अनि गैरकानुनी ऋण प्रवाहमा मेरो कसरी संलग्नता हुन्छ? कान्तिपुरको समाचारमा आए जस्तो सरकारी वकिलले अभियोग पत्रमा रबि लामिछानेले गैरकानुनी रूपमा ऋण लिएको पुष्टि भएको छैन। बुँदा नम्बर 2, बुँदा नम्बर 1 पटक पटक पढ्नुहोला, बुझ्ने गरी पढ्नुहोला। अन्त्यमा म सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाणसहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्यमा नलाग्न सबैलाई अनुरोध गर्दछु। फौजदारी न्यायको सिद्धान्तले प्रमाण र कानुनको आधारमा दोषी प्रमाणित गर्नुपर्छ भन्छ। प्रमाणको अभावमा कानुन विपरीत मलाई बलजफ्ती प्रतिवादी कायम गराउन विशेष गरी कान्तिपुर किन उत्प्रेरित गरिरहेको छ? यसको जवाब मै खोज्छु, छिट्टै खोज्छु। थोरै धैर्य गर्नुहोला। मैले आजसम्म आफ्ना शुभचिन्तकहरूलाई निराश बनाएको छैन।